नमस्कार, म टेक नारायण भट्टराई, पावर न्युजमा स्वागत छ। सर्वोच्च अदालतको अन्तरिम आदेशले राजनीतिमा अर्को एउटा जोरदार झट्का दिएको छ। 18 मन्त्री र 2 राज्य मन्त्री अल्पायुमै पदमुक्त हुँदा उनीहरूका लागि स्थिति अकल्पनीय बन्यो। दर्शकवृन्द, अब हामी जे दृश्य हेर्दैछौँ यी दृश्य निकै रोचक छन्, घतलाग्दा छन्। हेर्दै जाँदा तपाईलाई कुनै साउथ इन्डियन फिल्मको सिन त होइन जस्तो पनि लाग्न सक्छ, तर यो सिनेमाको दृश्य होइन, यो त विकृत राजनीतिको कुरूप अनुहार हो। मन्त्री बनेपछिको रवाफ र गृह जिल्लामा तामझामवाला मन्त्रीको इन्ट्री कस्तो हुन्छ, सुरुमा हामी त्यसका केही हाइलाइट हेर्नेछौँ। दृश्यमा यहाँहरूले हेक्का राख्नुहोला। मन्त्रीकै गाडीबाट, काठमाडौँबाट गएको मन्त्रीको गाडीबाट मालाहरू निस्किन्छन् र ती मालाहरू, फुलहरू कार्यकर्तालाई बाँडिन्छन् अनि त्यही माला मन्त्रीको गलामा आएर लट्किन्छ। तर के गर्ने दर्शकवृन्द, मन्त्रीले यसरी स्वागत र बधाई थाप्दै गर्दा त्यही क्षणमा मन्त्री पद चैट भएको छ र त्यो अवस्था कस्तो होला? मन्त्रीको स्वागत र बधाई थाप्ने कत्रो शोक हामीले आज हेर्नेछौँ। यी हुन् पदमुक्त मन्त्री अनिल कुमार झा। दृश्य हो उनको गृह जिल्ला रौतहटको। काठमाडौँबाट मन्त्रीकै गाडीमा फुल माला लोड गरेर लगिएको थियो। यो त ट्रेलर मात्रै हो, पिक्चर अझै बाँकी नै छ। मन्त्री स्वागत र बधाईका झाँकीहरू अनि नेताको प्रतिक्रिया एकछिनमा हामीले जोड्नेछौँ। उता उप प्रधानमन्त्री समेत रहेका राजेन्द्र महतो, जो सहरी विकास मन्त्री पनि हुन्, हेलिकप्टरमा बाढी पहिरो प्रभावित क्षेत्र घुम्दै थिए। सिन्धुपाल्चोकबाट काठमाडौँ ओर्लँदै गर्दा हेलिकप्टर चढ्ने पद र त्यो हैसियतबाट उनी पदमुक्त भएका थिए। जाँदा मन्त्री थिए, आउँदा पद चैट। उनी राजेन्द्र महतो आफ्नो मन्त्रालयबाट झन्डावाला गाडी चढेर प्रधानमन्त्री निवास बालुवाटार पुग्दाका दृश्यसहित यसको पनि केही बेरमा हामीले बेग्लै चर्चा गर्नेछौँ। सिंहदरबारमा ठाउँको ठाउँ पद, मन्त्री पद फुस्केको थाहा पाएपछि एक मन्त्रीले चढ्दै गरेको आफ्नो सुविधाको सरकारी गाडी छाडेर निजी गाडीमा निस्कँदै गर्दा त्यहाँ सुरक्षा गार्ड र मन्त्रालयका कर्मचारीहरू बीचको त्यो अपरझटको दृश्य पनि आजको कार्यक्रममा हामीले समावेश गर्दैछौँ। मन्त्री भएपछि जिल्लामा धमाकेदार इन्ट्री कस्तो हुन्छ त्यसको विस्तृत झाँकी आज हामीले कार्यक्रममा विशेष रूपमा प्रस्तुत गर्दैछौँ। सुरुमा उनै मन्त्री अनिल कुमार झाले आफ्नै पत्नी, आफ्नै श्रीमती डिम्पल झालाई टक्कर दिएको प्रसङ्गबाट अघि बढौँ। प्रदेशको राज्यमन्त्री हुँदा आफ्नो अघि पछि गाडीको लाभा लस्कर लगाएर चर्चामा आएकी थिइन् मन्त्री डिम्पल झा। उनकै पति अर्थात् सङ्घीय सरकारका खानेपानी तथा सरसफाई मन्त्री अनिल कुमार झा पनि उसै गरी अहिले चर्चामा आएका छन्। गृह जिल्ला रौतहट पुगेर स्वागत र बधाई थाप्दै गर्दा मन्त्री अनिल कुमार झाको खुसीको सीमा नै थिएन। त्यहाँको तामझाम हेर्न लायक थियो। रौतहटका सडकमा उनका अघिपछि दुई चारवटा होइन, दर्जन पनि होइन, सयको सङ्ख्यामा अघिपछि गाडीहरूको ताँती लागेको थियो। नयाँ मन्त्री बने बापतमा उनी अबिर र मालाले ढाकिएका थिए। जब उनले भव्य बधाई थाप्दै गर्दा पदमुक्त भएको खबर सुने, त्यसपछि के भयो त्यो मार्मिक छ। रौतहटबाट हाम्रा टिभी जर्नलिस्ट बाल विक्रम कार्कीको यो रिपोर्ट हेरौँ।
मंगलबार रौतहटका सडक, बजार, चोक र पार्टी प्यालेसमा मन्त्रीको आगमनका लागि व्यापक तयारी थियो। अघिल्ला दिनदेखि नै मन्त्री स्वागतका लागि जिल्लामा सलबलाहाट सुरु भइसकेको थियो।
भारतीय नम्बर प्लेटका गाडीहरूको चहलपहल बढ्दै थियो। सङ्घीय सरकारका खानेपानी तथा सरसफाई मन्त्री अनिल कुमार झा मन्त्री भएपछि पहिलो पटक गृह जिल्ला रौतहट आउँदै थिए। स्वागतका लागि जिल्लाको उत्तरी भेगमा पर्ने चन्द्रनिगाहपुरमा ठूलो सङ्ख्यामा कार्यकर्ता तैनात थिए। मन्त्री सहितको गाडीका काफिला त्यहाँ रोकियो। मन्त्री गाडीबाट झर्नासाथ हात हातमा फूल च्यातेर तयार बसेका कार्यकर्ताहरूले जय जयकार गर्दै पुष्पवृष्टि नै गरिदिए। अग्रपंक्तिका नेता कार्यकर्ताले मन्त्रीलाई माला र अबिरले झकिझकाउ पारिदिए। कतिपयले मन्त्रीको पाउ नै छोएर ढोग दण्डवत गरे। मन्त्रीका गलामा माला अटसमटस भएर अनुहार छोप्दै गयो। मन्त्रीले माला खाँदेर अनुहार देखाउने प्रयास त गरे, तर थपिएका मालाले त्यो ठाउँ लिँदै लिँदै गयो। अनुहारको मास्क पुरियो, आँखाको चस्मा पुरियो, हुँदाहुँदै मालाले निधार नै पुरियो र अबिर लगाउन लाइनमा खडा भएकाहरूलाई निधार भेट्नै मुस्किल पर्यो। मन्त्रीले कोसिस गर्दै थिए कि निधार माथिसम्म पुगेको मालालाई तल तल खाँदेरै भए पनि अबिर थाप्ने यो मौका नगुमाऊ र माला पनि थप्दै जाउँ।
सबै त्यहीँ नजानु, लाइनमा बस्नु आउनुहुन्छ कि मान्छेहरू। लाएको मान्छेहरू गइदिनुहोस् न।
मन्त्रीको सहनशीलता र कोसिस अब त्यहाँभन्दा अरू सम्भव थिएन। शिर झुकाएर अबिर र माला थप्दै जाने, तर एउटा माला पनि गलाबाट नउतार्ने हर प्रयासमै थिए मन्त्री अनिल कुमार झा। तर टुप्पीसम्मै माला पुगेपछि सहयोगीले मन्त्रीका माला उतार्न सघाएका थिए। हवाई उडान बन्द भएकोले मन्त्री स्थलमार्गबाट गृह जिल्ला पुगेका थिए। जिल्ला प्रवेश नगर्दैदेखि नै बाटो बाटोमा मन्त्रीको स्वागत र स्कर्टिङको भव्य पूर्व तयारी थियो। जन्ती कमिला जस्तो लामो लाभा लस्कर लगाएर कुदेका मन्त्री स्कर्टिङका गाडीहरू चन्द्रनिगाहपुरमा रोकिनुको एकमात्र कारण पनि त्यही थियो कि मन्त्रीको स्वागतार्थ फूल, माला र अबिर जात्राको भव्य इन्तजाम दुनियाँले देखोस्। यो त बस सुरुवात मात्रै थियो। मन्त्री स्वागतको मुख्य तयारी त जिल्ला सदरमुकाम गौरमा बाँकी नै थियो। गाडी र मोटरसाइकलको स्कर्टिङ अब झन दोब्बर थपिएर चन्द्रनिगाहपुरबाट सदरमुकाम गौरतर्फ अघि बढ्यो। अब त झन दृश्य पक्का तमिल फिल्मको जस्तो लाग्दै थियो। कहानीमा नयाँ मोड अर्थात् ट्विस्ट आउनु नै रहेछ क्यार, त्यो सिन हेर्दैमा क्लाइमेक्स जस्तो लाग्दै थियो। हेर्नुहोस् है दर्शकवृन्द, चन्द्रनिगाहपुरबाट गौरसम्म 42 किलोमिटरको यात्राकै बीचमा यता काठमाडौँमा सर्वोच्च अदालतले सरप्राइज झड्का दिइसकेको थियो। नयाँ नौला सबै गरेर 20 जना मन्त्रीहरूको पद नै चैट। वाह, क्या सनसनी बन्यो कहानी। जिल्लामा मन्त्रीको भव्य स्वागत र अबिर जात्रा भर्खर मात्रै सुरु भएको थियो। सदरमुकाम गौरमा मूल समारोहको भव्य बन्दोबस्त र त्यसको नजारा त हेर्न बाँकी नै थियो। बीच बाटोमै मन्त्री अब मन्त्री रहेनन्। काठमाडौँको अदालती निर्णय थाहा पाएका जिल्लाका कतिपय पत्रकार एवं सामाजिक सञ्जालका प्रयोगकर्ताहरूले एकातिर मन्त्री पद फुस्किएको, अर्कोतिर मन्त्रीको स्वागतमा भव्य बन्दोबस्त चल्दै गरेको यो अवस्थालाई व्यङ्ग्य गरेर प्रतिक्रियाहरू दिन थालिसकेका थिए। तैपनि मन्त्री बीचबीचमा स्वागत र बधाई थाप्दै अघि बढ्दै थिए। मन्त्रीलाई लाग्दै थियो कि अघि बढ्दा बाटोमा जहाँ जहाँ भिड हुन्छ त्यहाँ उनको स्वागतकै लागि त्यो भिड जम्मा भएको होला। तर एक ठाउँ भने मन्त्रीलाई दाँतमा ढुङ्गा लाग्या जस्तै भयो। स्वागत भन्ठानेको त विरोध र मुर्दाबादको झन्झट आइलाग्यो। जिल्लाको मध्यभाग गरुडामा मन्त्रीलाई कालो झन्डा देखाएर विरोध गरियो। यसरी कालो झन्डा देखाउनेहरूलाई प्रहरीले तत्कालै नियन्त्रणमा लिएको थियो। महन्त ठाकुर पक्षले मधेसको माग र भावनामाथि घात गरेको र सत्ताभोगमा लागेको भन्दै उनीहरूले मन्त्री आगमनको मौका छोपेर विरोध जनाएका थिए। विरोध गर्नेहरू नेपाली काङ्ग्रेस लगायत विपक्षी गठबन्धनका कार्यकर्ताहरू थिए। दर्शकवृन्द, रौतहट र बारा सीमाको धनसार पुलबाट भारतीय नम्बर प्लेटका भाडाका गाडीहरूको लाभा लस्कर नेपाल भित्रिएको थियो। ती गाडी गौर स्थित होटल सिया प्यालेसमा टनाटन पार्किङमा राखिएका थिए। जिल्लामा सरकारी निषेधाज्ञा छ कोरोनाका कारणले, तर नियम कानुनको धज्जी उडाउँदै सयौं गाडीमा कार्यकर्ता र शुभेच्छुकहरू ओसार पसार गरियो र स्वागतका लागि भव्य भेला जमघट र भाषणबाजीहरू नै चल्यो। गौर स्थित होटल सिया प्यालेसमा मन्त्रीको स्वागत कार्यक्रम चल्दै गर्दा धेरैले सामुन्नेका उनै मन्त्रीको पद फुस्किएको बल्ल थाहा पाए। कतिपयले त्यो खबर पत्याएनन्। भव्य स्वागतको त्यो माहौल एकाएक नैरस्यतामा ढल्किँदै गयो। मन्त्री मलिन देखिन्थे। मन्त्रीले बीचमै कार्यक्रम छोट्याउन भने र हतार हतारमा उनी त्यहाँबाट फुत्किएर काठमाडौँतर्फ फर्किए। अघि भर्खर मन्त्री आउँदा सयौंको सङ्ख्यामा स्वागतका लागि लाभा लस्कर लागेका कार्यकर्ताहरू मन्त्री पदमुक्त भएपछि चाम्रिएर लाखापाखा लागिसकेका थिए। आउँदा विजयी भावमा अघि पछि गाडीहरूको लाभा लस्कर कुदाएका मन्त्री फर्कदा भने पराजित हालतमा देखिन्थे। सुरक्षाकर्मीको स्कर्टिङ बाहेक अरू गाडी अब मन्त्रीका अघि पछि देखिएनन्।
मन्त्रीको स्वागत र बधाई थाप्ने गजबको शोक र बधाई र स्वागत थाप्दै गर्दा यता सर्वोच्च अदालतको फैसलाले मन्त्री पद नै गायब। यो दृश्य हामीले रौतहटको देखायौँ। दर्शकवृन्द, पहुँचका भरमा पति पत्नी आलो पालो मन्त्री हुने सिलसिला अब त नेपालमा सामान्य भइसक्यो। त्योभन्दा पनि अघि बढेर आज हामीले चर्चा गर्दैछौँ मन्त्री भएपछि पति र पत्नी दुवैले को भन्दा को कमको शैलीमा आफ्नो स्कर्टिङका लागि गाडीहरू सवारी साधनहरूको ताँती लगाएको दृश्य। त्यो पनि यस्तो कोभिड महामारी चलिरहेको बेलामा मन्त्रीको गाडीको लाभा लस्कर, जहाँ जिल्लामा निषेधाज्ञा जारी गरिएको छ, त्यहाँ कर्फ्यू लागिरहेको छ, सर्वसाधारणलाई भिडभाड नगर्नका लागि उर्दी छ, मन्त्रीको यो खालको सवारी चलेको छ। यसले हाम्रो राजनीतिक संस्कारलाई देखाइरहेको छ। दर्शकवृन्द, अब तयार रहनुहोस्, उनै मन्त्री अनिल कुमार झाकी पत्नी डिम्पल झाले आफ्नो अघि पछि स्कर्टिङका लागि लगाएको गाडीहरूको सङ्ख्या गन्नका लागि गन्दा गन्दै तपाईँहरू थाक्न सक्नुहुन्छ। डिम्पल झा मन्त्री भएपछि गृह जिल्ला पुग्दा यसै गरी गाडीको लाभा लस्कर लगाएर चर्चामा आएकी थिइन्। उनका अघि पछि गाडीको ताँती लागेको भिडियो भाइरल बनेको थियो। प्रदेश नम्बर 2 का राज्यमन्त्री हुँदा पत्नी डिम्पल झाको रवाफ झल्काउने यो दृश्य फेरि एकपटक हेरौँ। दर्शकवृन्द, यो दृश्य हामीले फाइलबाट देखाएका हौँ। यो 3 वर्ष अगाडिको दृश्य हो, जब प्रदेश सभामा राज्यमन्त्री हुँदा अहिले हामीले अघि चर्चा गरेको मन्त्री, केन्द्रीय सङ्घीय मन्त्री अनिल कुमार झाको पत्नी त्यहाँ प्रदेश सरकारमा राज्यमन्त्री हुँदा यो प्रकारले गाडीको लाभा लस्कर लगाएर आफ्नो मन्त्रीको उद्घाटनको लागि एउटा कार्यक्रमको लागि यसरी अघि बढेको दृश्य। आज हामीले मन्त्री पति पत्नीहरूको गाडीको रवाफ र एक प्रकारले यो हाम्रो राजनीतिक संस्कारलाई बताउने दृश्य चाहिँ प्रस्तुत गर्दैछौँ। हाम्रो राजनीतिभित्रका हुर्किएका यी संस्कारलाई आज हामीले अलिकति प्रष्ट हुने गरी कार्यक्रममा देखाउँदैछौँ। प्रदेशमा राज्य मन्त्री हुँदा त यो तहको रवाब छ, अब भन्नुहोस् सङ्घीय सरकारको मन्त्री भएका नेता मन्त्री र यस अगाडि पनि मन्त्री भइसकेका डिम्पल झाका पतिले यो लकडाउन र कोरोना महामारीको बीचमा पनि जे रवाफ प्रस्तुत गरे अनिल कुमार झाले, त्यो चान्चुने मान्न सकिँदैन। यी पति पत्नीको चर्चा राजनीतिमा नयाँ हुने होइन। तात्कालीन सद्भावना पार्टीमा हुँदा नै पहुँच र पैसाको बलमा पत्नीलाई सांसद बनाएको भन्दै उनीहरू दुवैजना चर्चामा आएका थिए। तर जति नै आलोचना र मजाकको पात्र बने पनि उनीहरूको रवाफ भने घटेको छैन, उनीहरूको सुध्रिने अवस्था देखिएको छैन। आज मैले उनी पदमुक्त भएका मन्त्री अनिल कुमार झालाई मन्त्रीबाट पदमुक्त हुँदाको अनुभव, जिल्लाको त्यो स्वागत र बधाईको जुन तामझाम र विकसित पछिल्लो राजनीतिक घटनाक्रमका बारेमा प्रतिक्रिया लिन सम्पर्क गरेको थिएँ। अहिले पार्टीबाट बोल्न आफूलाई अधिकार नरहेको भन्दै उनले बोल्न र प्रतिक्रिया दिन इन्कार गरे। त्यसपछि मैले रौतहटका एकजना प्रभावशाली नेता, जसपाका जिल्ला नेता एवं प्रदेश सभा सदस्य बाबुलाल शाहलाई कोरोना महामारीको यो बीचमा यो मन्त्री स्वागतको तामझाम किन गरेको भनेर सोधेको छु। उनीसँगको संवाद सुन्छौँ अब हामी। त्यसपछि यता सिंहदरबारमा ठाउँको ठाउँ मन्त्री पद गुमेपछिको खबर सुनेपछि एकजना मन्त्रीले गाडी, सुरक्षा गार्ड र मन्त्रालयका कर्मचारीहरूसँग बिदा भएर निस्कँदै गर्दाको दृश्य हामीले हेर्नेछौँ। अनि राजेन्द्र महतोको मन्त्रालय अघिको दृश्य पनि हामीले हेर्नेछौँ। पहिले जसपा नेताको यो प्रतिक्रिया सुनौँ।
स्वागत अभिवादनको लागि आइरहेको अवस्थामा अनि तुरन्त त्यस्तो किसिमको निर्णय अकस्मात आइदिँदा स्वाभाविक रूपले एउटा खल्लोपन त हुन जान्छ, त्यो त स्वाभाविक हो। हाम्रो नयन कलाजी सञ्चार मन्त्रीको उसमा उहाँले ज्ञापन पत्र बुझ्दा बुझ्दै उहाँलाई थाहा भयो। अनि हाम्रो उप प्रधानमन्त्री के अरे राजेन्द्र महतोजी उहाँ मिलम्ची गएको बेलामा हेलिकप्टरबाट त्यहाँ पुग्दा पुग्दै उहाँलाई जानकारी भयो है। त्यस्तै हाम्रो अनिल झाजी पनि यहाँ आउँदा आउँदै गौरमा माला लाउँदा लाउँदै उहाँलाई त्यो जानकारी भएपछि त स्वाभाविक रूपले एउटा खल्लोपन त हुन जान्छ, त्यो त स्वाभाविक हो।
यति बेला यो कोरोना महामारीको बीचमा मन्त्रीज्यूको जुन ठाँटबाँटका साथ तामझाम सहित स्वागत भयो, त्यो जरुरी थियो?
कार्यकर्ताहरू उत्साहित भएर त्यसरी लाग्नु स्वाभाविक पनि हो। तर यो कोभिडको बेलामा अलिकति संयमित गरेर जाँदा, अलिकति यसलाई सर्ट वेमा जाँदा पनि राम्रै हुन्थ्यो। तर अब
तर त्यस्तो त भएन। अहिलेको नियम निषेधाज्ञा तोडेर जुन प्रकारको प्रदर्शन भयो, भिडभाड जुट्ने काम भयो, मालाको माला, गाडीका गाडी, असहज जस्तो लाग्यो नि।
होइन, बाहिरबाट यसो हेर्दाखेरि र भित्रबाट पनि हेर्दाखेरि यस्तो त सबैलाई फिल हुने कुरा हुँदै हो। अब भए पनि अब अवस्था हाम्रो देशको यस्तै छ है, सत्ताको पछि सबैजना लाग्ने, सत्ताको पछाडि पछाडि दौड्ने होइन, सत्ता खुस्किसकेपछि कोही कसैको पछि नलाग्ने, त्यस्तो त हाम्रो देशको बानी नै छ, हाम्रो जनताको बानी नै छ। त्यही भएर यसलाई त्यो रूपमा हामीले लिएर जाँदा हुन्छ नि त, होइन सर?
हजुर। अनि जस्तो मान्यज्यू, यस अगाडि मन्त्रीज्यूकै पत्नी डिम्पल झाको पनि त्यत्रो विरोध भएको थियो, भिडियोहरू भाइरल भएको थियो, त्यसबाट पनि हामीले पाठ सिकेर कम्तीमा कार्यकर्ताहरूलाई संयमित रहौँ, अहिलेको चाहिँ यो कोरोना महामारीको बेलामा चाहिँ अलिकति थोरै भिड गरौँ, यो तामझाम धेरै नगरौँ भनेर जिल्लाको नेतृत्वले, मन्त्रीज्यू स्वयंले अलिकति पहल लिनु पर्थ्यो, त्यसलाई चाहिँ अलि मत्थर पार्न सकिन्थ्यो होला नि त, होइन?
एकदम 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 सही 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 कुरा गर्नुभयो यहाँले, एकदम सही कुरा गर्नु। एकदम सकिन्थ्यो, त्यो आफ्नै हातको कुरो थियो। त्यसलाई जसरी भए पनि अलि मिनिमाइज गरेर त्यसलाई व्यवस्थापन गर्न सकिन्थ्यो, तर त्यस्तो हुन सकेन है। यो चाहिँ एउटा के अरे भनौँ न अहिलेको अवस्थाको लागि त्यो के भन्ने, यसलाई कुन शब्दमा हामी प्रयोग गर्ने, त्यस्तै शब्द तपाईँ हाल्दै मिल्ने गरी शब्द है।
हजुर हजुर। होइन, हामीले पाठ चाहिँ कहिले सिक्ने होला? यस अगाडि पनि त्यत्रो आलोचना भइसकेपछि ए यस्तो हुन्छ है भनेर भारतबाट अहिले गाडी लिएर आएर भारतीय नम्बर प्लेटका गाडीहरूको ताँती लगाएर जे प्रकारको भयो, यसले त एउटा खालको देखावा, रवाफ, राजनीति चाहिँ यस्तो हो भनेर कुनै जो त्यो हुन्छ नि साउथ फिल्ममा देखाएको जस्तो दृश्य अलि अप्रिय लाग्यो।
हो हो
तपाईँहरूलाई त्यस्तो लागेन?
हामीलाई पनि त लाग्नु स्वाभाविक हो, जनतालाई पनि लाग्नु स्वाभाविक हो।
हजुर
तर के हुन्छ भने मान्छे आफ्नो एउटा व्यक्तिगत जुन ऊ हुन्छ नि महत्वाकांक्षा, त्यो महत्वाकांक्षालाई मान्छे जति दबाउन खोजे पनि, जति भन्न खोजे पनि फेरि हामीले भन्दाखेरि अलिकति नराम्रो हुन्थ्यो है।
हजुर
त्यसैले हामी अब सहर्ष स्वीकार गरेर नै यसलाई अगाडि बढ्यौँ।
भनेपछि यो मन्त्रीज्यूकै इच्छामा भयो, उहाँले चाहिँ यो सबै प्रपञ्चहरू उहाँले इच्छा गर्नुभयो।
हजुर, मलाई किन बिचमा पार्नु?
तपाईँलाई गाह्रो पर्यो है।
एउटै पार्टीमा हुँदा धेरै कुराहरू चाहिँ नमिल्ने पनि हुन्छ।
हजुर, तर त्यही एउटै पार्टीमा भएको हिसाबले त तपाईँहरूले आन्तरिक शुद्धिकरण गर्ने, राजनीतिलाई सग्लो बनाएर लाने, यस्ता विकृत विकृत अभ्यासहरूलाई चाहिँ निमित्यान्न पार्ने कुरोबाट तपाईँहरूले भूमिका खेल्नु पर्यो नि।
हजुर हजुर, होइन हामीले होइन सुरुमै मैले भन्ने, सुरुमै जुन बेला सरकारमा जाने कुरो भयो नि त्यही बेला हामीले आफ्नो स्तरबाट भनेका थियौँ कि अहिलेको अवस्थामा सबैजना पुरानो 4 पटक 5 पटक मान्य भइसकेका मान्छे हुनुहुन्छ तपाईँहरू एकदम है।
हजुर,
शरदजी पनि 5-7 चोटि भइसकेको, राइमीजी पनि 4-5 चोटि भइसकेको होइन, 5-6 चोटि भइसकेको हो नि।
हो
यो हाम्रो अनिलजी पनि 2 चोटि मन्त्री भइसकेका हुन् है।
हो
स्वयं हाम्रा ठाकुरजी पनि 4-5 चोटि मन्त्री र उपसभामुख समेत भइसकेको हो। व्यक्तित्वहरू या यत्र महान नेताहरू हुँदाहुँदै पनि त्यो कमसेकम अलिकति त्यति बेलाको सिचुएसन बुझ्नु पर्थ्यो। जुन सरकार आफै एस्टाब्लिस छैन, जुन सरकार आफै पार्लियामेन्टलाई डिजोल्भ गरेर है, डिजोल्भ गर्ने बेलामा जुन क्याबिनेट हुन्छ त्यही काम चलाउ हुन्छ, त्यसमा थप्न घट्न मिल्दैन भन्ने त उहाँहरूले पनि त आभास हुनु पर्थ्यो नि है।
हो हो।
त्यही बेला हामीले पनि के अरे आफ्नो कुरा राखेको थियौँ, तर हामी त अब पनि नहुन सक्छ है।
भनेपछि तपाईँहरूलाई खुसी नै लागेको छ सर्वोच्चले कोर्स करेक्सन गरिदियो भनेर?
होइन, खुसी भनेको के हो कि सर्वोच्चले एउटा न्याय गरेको जस्तो लाग्यो कि ट्र्याक छोडेर, संवैधानिक ट्र्याक छोडेर बाहिरी ट्र्याकमा जुन गइरहेछ, अब राष्ट्रपतिज्यूबाट पनि त प्रत्यक्ष एउटा ऊ भइरहेछ नि, निगरानी भइरहेछ नि। राष्ट्रपति मन्त्रीहरूलाई बोलाएर, प्रहरी प्रमुखहरूलाई बोलाएर है, सचिवज्यूहरूलाई बोलाएर प्रत्यक्ष जो इन्स्ट्रक्सन दिइरहनु भएको छ, यी सब कुरा राष्ट्रको लागि अलिकति घातक नै भइरहेछ। अहिले ट्र्याकभन्दा बाहिर गइरहेछ यो देश के। अब यसलाई कसरी बाटोमा ल्याउने, यहाँहरूको हातमा कलम छ, हामी बोल्ने मात्रै हो, कलम चलाउने यहाँहरू हो। यहाँहरूको माध्यमबाट राष्ट्र एउटा ट्र्याकमा ल्याइदिने न्यायालयले जुन प्रयास गरिरहेछ त्यो प्रयास तपाईँहरूबाट पनि भइदियो भने अझ यो राष्ट्र एउटा सबल र सक्षम राष्ट्रको रूपमा अगाडि चिनिन्थ्यो र विदेशी जुन प्रभाव जुन हाम्रो राष्ट्रमा दिन प्रतिदिन जुन बढिरहेछ, के अरे यो सामान्य लोभहरूमा हाम्रा नेताहरू जुन अल्झिनु भएको छ, एक एक पार्टी फुटिरहेछ, एक एक पार्टीमा विद्रोह र अहङ्कार समाएको छ नेताहरूमा, त्यो अहङ्कार कसरी समाप्त होला, त्यतातिर यहाँहरूको कलम चल्यो भने निश्चय नै राष्ट्र एउटा गति समाप्त र संवैधानिक बाटोमा हिँड्छ।
दर्शकवृन्द, त्यसो त यी दुई दम्पति जसको आज हामी चर्चा गर्दैछौँ, झा दम्पतिलाई मात्रै के को दोष? मन्त्री भएर जिल्ला पुग्ने जो कोहीको रवैया करिब करिब यस्तै छ। रौतहटमा त भारतीय गाडी मगाएर यसै गरी रवाफ प्रदर्शन गर्ने त्यहाँ होड नै चढ्छ, यसलाई त्यहाँ प्रतिष्ठाको विषय नै बनाइन्छ। संयोग अर्को पनि के परेको छ भने प्रदेश 2 मा राज्यमन्त्री रहेकी पत्नी डिम्पल झालाई मुख्यमन्त्री लालबाबु राउतले केही दिन अघि पदमुक्त गरिदिएका थिए। त्यसको राग नमेटिँदै यता अदालतले पनि अनिल झालाई पदमुक्त गरिदियो अदालतको फैसलाले। अब ब्रेक, त्यसपछि बाँकी प्रसङ्ग। ब्रेकपछि स्वागत छ दर्शकवृन्द। भर्खर मात्रै मन्त्री भएर बधाई थाप्न पदको वैभव बोकेर जिल्ला र फिल्डमा उत्रिएका भारी भरकम सङ्ख्याका मन्त्रीहरूको एकाएक पद नै चैट भएपछि स्थिति अकल्पनीय बन्यो। त्यसकै असरहरू आज हामीले कार्यक्रममा प्रस्तुत गरिरहेका छौँ। मन्त्री क्वार्टरमा तन्दा, पर्दा, फर्निचर, लुगाफाटा, सरसामान, किचनका सामग्रीहरू लगायत बन्दोबस्त र किनमेल चल्दै थियो नयाँ मन्त्रीहरूको मन्त्री क्वार्टर पुलचोकमा। सरकारी क्वार्टरमा घरजम नबस्दै नवनियुक्त मन्त्रीज्यूहरूको सकल दर्जामा फुल स्टप लाग्यो। मन्त्रालयमा भर्खर परिचय र ब्रिफिङ मात्रै चल्दै थियो, एकाएक हस्त नमस्तेको नौबत आइलाग्यो।
चम्किलो गाडीमा झन्डा फरफराउँदै सिंहदरबार इन र आउटको सिलसिला भर्खर मात्रै के चल्दै थियो, छाड्नु पर्यो त्यो भव्य सिंहदरबारको मन्त्रालय, गाडी, सुरक्षा गार्ड लगायतको त्यो सेवा सुविधा। नेपाल प्रेस अनलाइनबाट साभारमा लिइएको यो दृश्यमा कृषि मन्त्री ज्वाला कुमार शाह पदमुक्त भएपछि भर्खरका भर्खरै सरकारी गाडी, नेपाली सेनाको सुरक्षा गार्ड र मन्त्रालयको सारा त्यो बन्दोबस्त चटक्कै छाडेर हिँड्नु पर्दाको अवस्था यो भिडियोमा झल्किन्छ। मन्त्रीबाट पदमुक्त भएको खबर सुनेपछि मन्त्रीले सिंहदरबारमा आफ्नो सरकारी सेवा सुविधा, सुरक्षा गार्ड र त्यहाँको मन्त्रालयका कर्मचारीहरूसँग बिदा भएर त्यो छाडेर निस्किँदै गर्दाको यो दृश्य थियो। अदालतको आदेश यो प्रकारले आउला भन्ने पूर्वानुमान थिएन धेरैलाई, सायद धेरैलाई यो एउटा खालको मन्त्रीहरूलाई त झड्का नै लाग्यो। नयाँ बनेका मन्त्रीहरूलाई भर्खर रस पर्दै थियो, तर पदमुक्तको खबर आयो। उनीहरूले अचानक पदमुक्त भएको खबर सुन्नु पर्दा के गर्ने के नगर्ने भन्ने अन्यलमा मन्त्रीहरू परे। उप प्रधानमन्त्री समेत रहेका सहरी विकास मन्त्री राजेन्द्र महतो बाढी प्रभावित क्षेत्रको अवलोकनका लागि निस्किएका थिए। काठमाडौँबाट हेलिकप्टरमा प्रभावित बस्ती पुगेका महतो फर्कदा पदमुक्त भएका थिए। उनी आफ्नो मन्त्रालयबाट सरकारी गाडीमा झन्डासहित निस्किए र उनी बालुवाटारमा प्रधानमन्त्रीलाई भेट्न। सहरी विकास मन्त्री राजेन्द्र महतो आफ्नो मन्त्रालयबाट झन्डावाल गाडीमा प्रधानमन्त्री निवास बालुवाटारतर्फ जाँदै गरेको दृश्य हो। उनले मन्त्रीको जुन झन्डा हुन्छ गाडीमा त्यो चाहिँ छोपेका छैनन् र प्रधानमन्त्रीले भनेअनुसार मन्त्रीहरूले अहिले गाडी र पाइरहेको आवासको सुविधा चाहिँ लिनु, तर मन्त्रीको जुन गाडी हुन्छ त्यो झन्डा चाहिँ छोप्नु भनेर प्रधानमन्त्रीको सुझाव छ पदमुक्त भएका मन्त्रीहरूलाई। राजेन्द्र महतोले भने आफ्नो सहरी विकास मन्त्रालयबाट प्रधानमन्त्री निवासमा प्रधानमन्त्रीलाई भेट्न जाँदै गर्दा यसरी गाडीमा झन्डासहित प्रयोग गरेको यो दृश्य पनि यति बेला चर्चामा छ। दर्शकवृन्द, महतो सहितका पदमुक्त भएका मन्त्रीहरूलाई प्रधानमन्त्री केपी शर्मा ओलीले बालुवाटारमा डाकेका थिए। कतिपय मन्त्रीहरू झन्डासहित त कतिपय झन्डा छोपेर बालुवाटारमा पुगेका थिए। प्रधानमन्त्रीले निराश र हताश देखिएका मन्त्रीहरूलाई, नवनियुक्त मन्त्रीहरू जो पदमुक्त भए उनीहरूलाई सान्त्वना दिने प्रयास पनि गरेका थिए। उनले केही उपाय खोजेर अघि बढ्ने, यही स्थितिमा रहनु पर्दैन, तपाईँहरू निराश नहुनुहोस् भनेर सान्त्वना दिएका थिए। अहिलेका लागि मन्त्रीहरूले पाइरहेको सेवा सुविधा उपयोग गर्न यथावत गर्न र मन्त्री क्वार्टर अहिले तत्कालका लागि नछाड्न प्रधानमन्त्री केपी शर्मा ओलीले सुझाव दिएको भनेर चर्चाहरू पनि अहिले मिडियामा आइरहेको छ। अदालतको फैसला धेरैका लागि अप्रत्याशित बन्यो र यसरी मन्त्रीहरू एकाएक पदमुक्त बने र आज हामीले यही परिस्थितिमा मन्त्रीहरूको अवस्थालाई उतार्ने प्रयास गर्यौँ यो कार्यक्रममा। तर उता प्रधानमन्त्री केपी शर्मा ओलीले बालुवाटार बोलाएर पदमुक्त भएका मन्त्रीहरूलाई तत्कालै सरकारी क्वार्टर छाडिहाल्नु नपर्ने आश्वासन दिएका छन्। कुनै विकल्प वा समाधानको उपाय खोज्ने भन्दै पदमुक्त भएका मन्त्रीहरूलाई प्रधानमन्त्रीले एकछिन धैर्य गर्नका लागि आग्रह गरेका छन्, किनकि स्थिति एकाएक अप्रत्याशित बन्यो। त्यसका कारणले फकाएर मन्त्रीमण्डलमा सामेल गरेका, सरकारमा सामेल गरेका र आफ्नो सत्ता जोगाएका यो टिमलाई प्रधानमन्त्रीले तत्कालै निराश पार्नु प्रत्युत्पादक हुने ठानेर अहिलेका लागि उपयोग पाएको सुविधाहरू उपयोग गर्दै अघि बढ्नका लागि प्रधानमन्त्रीले सल्लाह दिएको खबरहरू आएका छन्। अदालतबाट अप्रत्याशित आदेश आएको छ, तर आत्तिनु पर्दैन। दैनिक सरकारी कामकाज गर्न नमिले पनि निवास र सुविधा भने छाडिहाल्नु पर्दैन प्रधानमन्त्रीको भनाइ। अहिलेलाई मन्त्री पद र पाएको गाडी झन्डा प्रयोग गर्दा हुन्छ। बालुवाटारमा पुग्दा र निस्कदा कतिपय मन्त्रीहरूले हामीले अघि पनि हेरौँ झन्डा प्रयोग गरे, कतिपयले छोपेर गएका थिए। पुलचोक स्थित मन्त्रीका लागि उपलब्ध सरकारी निवासमा राजेन्द्र महतो, रघुवीर महासेठ, खगराज अधिकारी, शेरबहादुर तामाङ, अनिल कुमार झा, राजकिशोर यादव, लक्ष्मणलाल कर्ण, ज्वाला कुमारी शाह, विमल श्रीवास्तव, उमाशङ्कर अग्रहरिया, चन्दा चौधरी, एकबाल मिया, नारद मुनि राणा, गणेश कुमार पहाडी, नयनकला थापा भर्खर मात्रै मन्त्री भएर पुलचोक स्थित सरकारी निवासमा त्यो क्वार्टरमा सरेका थिए। सरसामान सार्ने र बसोबास सुव्यवस्थित गर्ने काम सकेर भर्खर मात्रै उनीहरू त्यहाँ पुगेका थिए। एकाएक पदमुक्त बनेपछि सरकारी निवासमै रहने वा आफ्नै प्रबन्ध मिलाउने भन्ने अन्यलमा यतिबेला पुलचोकको मन्त्री आवास क्षेत्र रङमङ्गिएको छ। नवनियुक्त मन्त्रीहरू शरदसिंह भण्डारी, आशा कुमारी विक, रेणुका गुरुङ, चन्द्रकान्त चौधरी, मोहन बानिया त मन्त्री क्वार्टरमा सर्न समेत भ्याइसकेका थिएनन्। यीमध्ये कतिपयले निवास व्यवस्थापनका लागि किनमेल र आवश्यक तयारी पूरा गरिसकेका थिए। पुलचोक निवासमा मन्त्रीहरू कृष्णगोपाल श्रेष्ठ, बसन्त कुमार नेम्वाङ, लीलानाथ श्रेष्ठ बस्दै आएका छन्। उप प्रधानमन्त्री समेत रहेका विष्णु पौडेल आफ्नै निजी निवासमा बस्छन्। उनी मन्त्री क्वार्टरमा सरेका छैनन्। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले अदालतको जुन आदेश आयो त्यसपछि उत्पन्न परिस्थिति र हाम्रो राजनीतिक संस्कारमा विशेष गरी रवाफ देखाउने, आफ्नो तामझाम प्रदर्शन गर्ने र आफूलाई अरूभन्दा बेग्लै देखाउने, तँभन्दा म के कम भनेर देखाउने जुन शैली छ त्यसलाई विस्तृतमा देखाउने प्रयास गऱ्यौँ। आजका लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। अर्को अङ्कमा अर्को कुनै विषयमा सामग्रीसहित हामी भेट्नेछौँ। बिदा चाहन्छु। नमस्कार।